कसैको के हराउँछ, कसैको के हराउँछ, कसैको मन हराउँछ, कसैको चित्त हराउँछ, कसैको सामग्री हराउँछ। यो कथामा चाहिँ भगवानै हराउनु भएको छ कि यहाँ। सद्गुरु महाराज की। हे नेपालमा पनि पहिला पहिला कति भगवानहरू हराउनुहुन्थ्यो रे, कति चोरी हुन्थ्यो रे, हैन। त्यसकारण जुन भगवानमा धेरै शक्ति हुन्छ त्यो भगवानलाई चोरेर लाँदो रहेछ कि। अब यहाँ चाहिँ बालमुकुन्द भगवान हराउनु भयो। अब गुरु भन्ने मेरो दोष होला, शिष्य भन्ने मेरो दोष होला। हेर्नुहोस् है, आफ्नो आफ्नो दोष लिने, अर्कालाई दोषी नबनाउने। हामी संसारमा अरूलाई दोषी बनाउने धेरै हुन्छन्, आफू दोषी मान्ने कमै हुन्छन्। तर यहाँ कथामा चाहिँ आफू दोषी मान्ने भए, गुरु पनि आफू दोषी मान्ने, शिष्य पनि आफू दोषी मान्ने भए। यतिकै क्रममा जब दोषादोष भइरहेको थियो, त्यतिकै क्रममा दिन बित्यो, सन्ध्याकालीन बित्यो, रात्रिकालीन भयो, घरमा भोजन पाकेन, सबैजना निराशजनक भएर बस्नुभयो। देवचन्द्रजी पनि, हे परमात्मा, मैले के बिराएको थिएँ होला, हजुरलाई मैले घरमा पधराउने गर्छु भन्दा हजुर अलाप हुनुभयो, मबाट के त्रुटि भयो प्रभु भनेर राधारानी स्वरूपा देवचन्द्र विलाप गर्नुभयो। यता हरिदासजी पूर्व जन्मको गर्गाचार्य ऋषि उहाँ विलाप गर्दै हुनुहुन्छ। त्यतिकै क्रममा रात्रिकालमा श्रीकृष्णले दर्शन दिनुभयो। बोले सद्गुरु महाराज की कृष्ण भगवानले दर्शन दिएर भन्नुभयो कि हे हरिदासजी, म बालमुकुन्द भगवान हो, म गोलोकी कृष्ण हो र त्यसैले मेरो सेवा राधा स्वरूपा, श्यामा स्वरूपा, पूर्ण ब्रह्मको आह्लादिनी स्वरूपालाई मेरो सेवा नगराउनु, किनकि तुम्हें इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा न सह सकूं, न सह सकूं एहसान।
जय हो।
किनकि म उनको सेवा लिन सक्दिनँ, उहाँ साक्षात परमधामको आह्लादिनी शक्ति श्यामाजी हुनुहुन्छ, म गोलोकी कृष्ण हुँ। त्यसैले कृष्णको लीला पनि धेरै भएको भएर कृष्णलाई सर्वेश्वरेश्वरे कृष्ण, सर्वकारण कारणम, सर्वाद्य सर्वदेवानाम सेवाम सर्वतरात्मना। आज कृष्ण त सबैले भन्नुहुन्छ, तर कृष्णको पनि भेद रहेछ कि यहाँ। वैकुण्ठ पनि कृष्ण हुनुहुन्छ, गोलोकी पनि कृष्ण हुनुहुन्छ, अक्षर पनि कृष्ण हुनुहुन्छ, अक्षरातीत पनि कृष्ण हुनुहुन्छ। कृष्ण नाम पनि धेरै छ, शिवजीको नाम पनि धेरै छ, भगवान श्री नारायणको नाम पनि धेरै छ। त्यसैले त महाविष्णु सहस्राणि महाशम्भु शतानि च नेत्र भ्रमण्यमेवास्य तदक्षर अक्षरः। अक्षर ब्रह्मको आँखाको झिमिक गर्दा के पलमे क्षणमे देखके पलमे उदावे, 19 निमेष ब्रह्माण्ड उदया प्रलयाभ्याम। आँखाको झिमिकमा, एक झिमिकमा 4 पाउ हुन्छ रे क्या, एक झिमिकमा 4 पाउ हुन्छ रे। समयलाई 1 पाउ, 2 पाउ, 3 पाउ, 4 पाउ। हामी सब्जी जस्तो हामी यहाँ 5 पाउलाई 1 किलो भन्छौँ, तराईतिर चाहिँ 4 पाउलाई 1 किलो भनिन्छ नि हैन। चितवनमा जानु भएपछि हजुर त्यहाँ चाहिँ यहाँ 1 पाउ भनेको चाहिँ 5 भागमा 1 पाउ हुन्छ, त्यहाँ चाहिँ 4 भागमा 1 पाउ हुन्छ। यहाँ चाहिँ 1.25 पाउमा चाहिँ त्यहाँ 1 पाउ हुन्छ क्या, हिसाब त्यसो फरक पार्दो रहेछ नि त। हो, त्यसकारण अक्षर ब्रह्मको हिसाबमा चाहिँ हाम्रो एक आँखा झिमिकमा चाहिँ 4 पाउ हुन्छ। त्यो 4 पाउमा 1 पाउमा पनि करोडौँ ब्रह्माण्ड सृष्टि गर्ने, करोडौँ ब्रह्माण्ड प्रलय गर्ने रे। हेर्नुहोस् त, 19 निमेष ब्रह्माण्ड उदया प्रलयाभ्याम भनेको आँखाको झिमिकमा करोडौँ ब्रह्माण्ड बनाउने, करोडौँ ब्रह्माण्ड मेटाउने। हेरिबक्स्यो, त्यस्तो लीला छ अक्षर ब्रह्मको। त्यसैले उनै अक्षर ब्रह्मले सृष्टि गरिरहनु भएको छ। यहाँ बालमुकुन्द भगवान भन्नुहुन्छ, म गोलोकी कृष्ण हुँ भने अक्षरातीत कृष्णको पनि म नित्य दर्शन गर्न जाँदछु। पुराण संहितामा यो लेखेको छ कि कुतस्थ।
तएव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा। त्यसैले कृष्ण कृता गृहाद वर्तमानं कृताञ्जले, मैले कृष्णको दर्शन सधैँ गर्न जाँदछु। त्यसैले म कृष्ण हुँ, म बालमुकुन्द कृष्ण हुँ, तर म अक्षरातीत कृष्णको दर्शन गर्न जान्छु भन्नुहुन्छ। त्यसैले राधालाई सेवा नगराउनु, गराउनु छ भने रासलीला खेलिसकेको बाँके बिहारीको वस्त्र दिएर पठाउनु र त्यो वस्त्रको चाहिँ पूजा गर्न लाउनु भनेको हुनाले वस्त्रको पनि कति धेरै महत्त्व रहेछ। त्यसैले हामीले रोगी व्यक्तिको वस्त्र लाउनु हुँदैन, हामीले निधन भइसकेको व्यक्तिको वस्त्र लाउनु हुँदैन, किनभने हामीलाई दोष लाग्छ। त्यसैले अब लुगा लगाउनु छ भने त्यो लुगालाई पनि हामीले भगवानलाई अर्पण गरेर पूजा विधि गरेर मात्रै लाउनुपर्छ। त्यसैले वस्त्र लाउँदाखेरि पनि नीति नियम दिएको छ। अब हामी के गर्छौँ भने हामी बाँचुन्जेललाई सयौं जोर लुगा राखिराख्छौँ भने के सोच्नुपर्छ भने म बाँचुन्जेल नै कतिपय लुगा चाहिँ मैले दान गरौँ र नहुने मान्छेलाई दान गरौँ हुनेमा, किनकि म यति जोर लुगा लगाएर त अब मलाई बुढेसकाल भएपछि त कहीँ जानु पर्दैन, धेरै यात्रा गर्नु पर्दैन भने धेरै वस्त्रको आवश्यकता छैन। अनि मरिसकेपछि त त्यो वस्त्रको उपयुक्त हुँदैन नि त, कसैले पनि त्यो वस्त्रलाई प्रेम गर्दैन, मन पराउँदैन नि त। त्यसैले वस्त्रको पनि मोह गर्नु हामी नहुने रहेछ कि यो धरतीमा। त्यसैले आज बाँके बिहारीको वस्त्र चाहिँ भगवानले पहिरेको वस्त्र, परमात्माले पहिरेको वस्त्रको पूजा हुँदो रहेछ। त्यसैले बाघा वस्त्रको पूजा गर्ने चलन हामीले पनि गर्ने गर्छौँ। त्यसैले हामीले पनि यहाँ भगवान श्रीकृष्णको लागि माथि सिंहासन राखेका छौँ मन्दिरमा, हरेक रोज बाघा वस्त्र फेर्छौँ, भगवानलाई बाघा वस्त्र पहिराउँछौँ, किनकि उहाँले पहिरेको बाघा वस्त्र देखेर हाम्रो मनमा शान्ति आउँछ। उहाँको सेवा पूजा गर्दा, उहाँलाई चन्दन चढाउँदा, उहाँलाई तिलक चढाउँदा, उहाँलाई जल अर्पण गर्दा, उहाँलाई भोजन अर्पण गराउँदा हामीसँगै हुनुहुन्छ भन्ने महसुस हुन्छ, अनुभूति हुन्छ र त्यो प्रेम हामीमा आउँदछ। त्यसैले भक्त सुन्दर साथजी आज बाघा वस्त्र दिएर पठाउनुभन्दा अगाडि भोलिपल्ट देवचन्द्र र हरिदासजीको भेट भयो। हुने बित्तिकै गुरुले शिष्यलाई भन्नुभयो कि तिमी श्री कृष्णले हरिदासजीलाई भन्नुभयो, हे हरिदासजी, तपाईँ पूर्व जन्ममा तपाईँ को हुनुहुन्थ्यो भन्दा तपाईँ गर्गाचार्य ऋषि हुनुहुन्थ्यो। त्यो बेला पनि कृष्ण परमात्मालाई नचिनेर यशोदा यशोदा तिम्रो छोरा, तिमीहरू छेत्री जाति हो, त्यसैले म ब्राह्मण जाति हुँ, ब्राह्मणले छेत्रीले छोएको खानु हुँदैन, त्यसैले तिम्रो छोराले छोएको मैले खानु हुँदैन, त्यसैले यो खानेकुरा हटाइदेऊ, म खान्न भनेर चाहिँ पटक पटक श्री कृष्ण परमात्मालाई नचिनेर जुन गर्गाचार्यले त्यो भोजनलाई ठुक्राउनु भएको थियो।